नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
शनिबार बिहान आएको हावाहुरी र असिना सहितको वर्षाका कारण महोत्तरी जिल्लामा गहुँ, लिची तथा आँपमा व्यापक क्षति पुगेको छ। अचानक वर्षासँगै आएको हावाहुरी र असिनाले भर्खरै फुल्न लागेको आँप र लिचीको फूल तथा बाला लागेको गहुँबालीमा व्यापक रूपमा क्षति पुर्याएको कृषि विकास कार्यालय महोत्तरीले जनाएको छ। वर्षासँगै आएको हावाहुरी तथा असिनाले जलेश्वर, गौशाला, बर्दिवास नगरपालिका सहित मटिहानी, सम्सी, पिप्रा, रामगोपालपुर, सोनमा सहितको क्षेत्रमा भर्खरै फुल्न थालेको आँप र लिचीको फूललाई क्षति पुर्याएको हो। अहिले आँप र लिचीको फूल फुल्ने र फल लाग्न सुरु गर्ने समय हो। आफूहरूको बगैँचामा आँप तथा लिची फुलेर भर्खरै ससाना फल समेत लाग्न सुरु गरेको बेलामा अचानक असिना परेर ठूलो क्षति पुगेपछि आँप र लिची उत्पादनमा कमी आउने प्रभावित क्षेत्रका कृषकहरूले बताएका छन्। यस क्षेत्रमा लामो समयदेखि धेरै कृषकले व्यावसायिक रूपमा आँप तथा लिची खेती गर्दै आएका छन्।
जिल्ला हुलाक कार्यालय पर्साका तत्कालीन कार्यालय प्रमुख अमित कुमार गिरीले जिल्ला हुलाक कार्यालय पर्साको जग्गालाई कानून विपरीत व्यक्ति विशेषलाई भाडामा लगाएको रहस्य खुलेको छ। हाल जिल्ला समन्वय समिति पर्सामा कार्यरत अधिकृत गिरीले हुलाक कार्यालयका प्रमुख रहँदा मन्त्री परिषदको निर्णय बिना नै व्यक्ति विशेषलाई गैर कानूनी रूपमा 10 वर्षको सम्झौता गरी हुलाक कार्यालयको खाली जग्गा भौतिक निर्माण गर्ने गरी भाडामा लगाएको तथ्य सार्वजनिक भएको हो। कार्यालयको अधीनमा रहेको करिब 18 कट्ठा 10 धुर जग्गा मध्ये कार्यालय भवन छाडी मूल सड़क छुने उत्तर पूर्वतर्फबाट 10 धुर जग्गा पर्सा पोखरिया नगरपालिका 11 का रितेश त्रिपाठीलाई वार्षिक 71,100 तथा पर्सा लिपनी माल 4 का विनय यादवलाई वार्षिक 72,000 रूपैयाँमा 2073 मंगिर 9 गते 10 वर्षका लागि भौतिक निर्माण समेतको सम्झौता गरी गिरीले भाडामा लगाएका छन्।
राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादन समाजले 3 वर्षसम्म दूधको मूल्य वृद्धि नहुँदा किसानहरू मारमा परेको गुनासो गरेको छ। चितवनको भरतपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा 3 वर्षसम्म मूल्य स्थिर हुँदा आफूहरू मारमा परेको बताएका हुन्। पशुपालन दूध उत्पादन क्षेत्रमा नेपालको कुल ग्रास्त उत्पादनको 11% योगदान रहेकोमा आधुनिक कृषि प्रणालीमा सरकारले जोड नदिएको कृषकको गुनासो थियो। चैत 10मा भरतपुरमा बसेको बैठकको केन्द्रीय कार्य समिति सहितको विशेष बैठकले किसानको वर्गीकरण गर्न समेत माग गरेको छ। 10वटा भन्दा कम पशुपालक कृषक 1%मा, 10वटा भन्दा माथि पशुपालन गर्ने कृषकलाई 1 करोड़सम्मको कर्जाको 2% ब्याज दरमा कर्जा दिने व्यवस्था मिलाउन अनुरोध समाजले गरेको छ। तोकिएकै समयमा प्रधानमन्त्री आधुनिकीकरण परियोजनालाई पशुपालन क्षेत्रमा लागू गरी सुपरजोन ब्लक बनाउन र दूधको मूल्यमा प्रति लिटर 15 रुपियाँ बढाउन समेत माग गरिएको छ।
महोत्तरीको बर्दिवासमा राजनैतिक दलले सड़कमै सभा गर्न थालेपछि ट्राफिक जामको समस्या हुन थालेको छ। महोत्तरीमा सभा सम्मेलनका लागि व्यवस्थित सभा स्थल नहुँदा राजनैतिक दलहरूको आमसभा गर्ने स्थल सड़क बन्न थालेको हो। बर्दिवासका सड़कमा दैनिक जसो राजनैतिक दलका एक दुईवटा सभा हुन थालेपछि ट्राफिक प्रहरीलाई यातायात सुचारू गर्न समस्या हुने गरेको छ भने पूर्व पश्चिम राजमार्गमा चल्ने सवारी साधन घण्टौं जाममा पर्ने गरेका छन्। आमसभाका लागि राजमार्ग अवरूद्ध गर्न नपाइने नियम भए पनि बर्दिवासमा त्यसको पालना भएको छैन।
हिंसा पीड़ित महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको मञ्जुश्री असहाय संरक्षण केन्द्रलाई आर्थिक सहयोग गरिएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 नारायणगढमा सञ्चालनमा रहेको विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो पाँचौं वार्षिक उत्सवको अवसर पारेर केन्द्रलाई आर्थिक सहयोग प्रदान गरेको हो। संस्थाका उपाध्यक्ष विपिन रामु दामु र संस्थाका अध्यक्ष प्रेम कुमार सुनारले केन्द्रकी अध्यक्ष मञ्जु खाँडलाई 10,000 रूपियाँको चेक हस्तान्तरण गरेका हुन्। विश्वकर्मा बचत तथा ऋण सहकारी संस्थाले आफ्नो प्रत्येक वार्षिक उत्सवमा सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न कार्यक्रम गर्दै आएको उपाध्यक्ष विपिन रामु दामुले बताए। संस्थाले गत वर्ष देवघाटको वृद्धाश्रममा रहेका व्यक्तिहरूलाई खाना खुवाएको थियो। वर्षेनी समाजका हरेक गतिविधिमा साथ दिँदै वार्षिक उत्सव मनाउने जानकारी दिँदै रामु दामुले मञ्जुश्री असहाय संरक्षण केन्द्रलाई थप सहयोग गर्ने समेत बताएका छन्। भरतपुर 11 गोर्खाली टोलमा रहेको मञ्जुश्री असहाय संरक्षण केन्द्रमा घरेलु हिंसा पीड़ित, जातीय भेदभाव, लैंगिक विभेदमा परेका महिला तथा बालबालिकाले संरक्षण लिइरहेका छन्। हाल केन्द्रमा 2 जना बालक, 10 जना बालिका तथा 6 जना हिंसा पीड़ित महिलाहरू रहेका छन्।
रामेछापमा विद्यार्थीहरू विद्यालयमा भर्ना हुने तर कक्षामा नियमित उपस्थित नहुने समस्या देखिएको एक छलफलका सहभागीले बताएका छन्। किओसको आर्थिक सहयोग तथा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको समन्वयमा मानवाधिकार निगरानी समूह पुराना गाउँ रामेछापले आयोजना गरेको अन्तर्क्रियाका सहभागीहरूले सो कुरा बताएका हुन्। शिक्षा अधिकार सम्बन्धी विद्यालय व्यवस्थापन समिति शिक्षक र विद्यार्थी बीचको गाविस स्तरीय अन्तर्क्रिया कार्यक्रमका सहभागीले विद्यार्थीहरू विद्यालयमा नआउने समस्या प्रमुख समस्याको रूपमा रहेको बताए। शिक्षक विद्यार्थी अनुपातलाई हेर्दा विद्यार्थी संख्या खासै बढी नदेखिएकाले विद्यार्थीलाई विद्यालय आउने वातावरण बनाउन शिक्षकहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने कार्यक्रमका सहभागीहरूको भनाइ थियो।
निर्माण भएको वृद्धाश्रमको सञ्चालनार्थ तथा बाल मन्दिर निर्माणका लागि ओम शिवशक्ति कल्याणी केन्द्रले श्रीराम कथा नवाह पितृ उद्धार महायज्ञ 2073 को आयोजना गर्ने भएको छ। चैत 16 देखि 24 गतेसम्म सञ्चालन हुन लागेको सो महायज्ञबाट उठेको रकमले धरानमा निर्माण भएको वृद्धाश्रमलाई पूर्णता दिने र धरानकै ऐतिहासिक बाल मन्दिर निर्माण गर्ने आयोजकले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। महायज्ञबाट उठेको रकमले निर्माणाधीन बाल गोपालको निर्माण सम्पन्न गर्ने र 16 कोठा रहेको वृद्धाश्रमको भवन कार्यलाई पूर्णता दिने महायज्ञ आयोजक समितिका संयोजक पितृमल अग्रवालले जानकारी दिए।
पर्वतमा चालू आर्थिक वर्षसहित अघिल्लो 2 वर्षमा 217 क्षयरोगका बिरामी भेटिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय पर्वतले जिल्लाका विभिन्न स्वास्थ्य संस्थाबाट परीक्षणका क्रममा हालसम्म 217 क्षयरोगका बिरामी भेटिएको र 2 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2071-72मा 81 जना क्षयरोगका बिरामी भेटिएको र सोही वर्ष 1 जनाको मृत्यु भएको थियो भने गत वर्ष 2072-73मा 100 जना क्षयरोगका बिरामी भेटिएको र एकको मृत्यु भएको थियो। चालू आर्थिक वर्षको माघसम्मको तथ्याङ्कमा समेत 36 जना बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ।
उपमहानगरबाट स्तर वृद्धि भई महानगरपालिका बनेपछि चितवनको भरतपुर महानगरपालिकामा सहसचिव स्तरका कर्मचारी कार्यालय प्रमुख हुने भएका छन्। हालका महेश बराल उपसचिव स्तरका रहेकाले उनको सरुवा भएको छ। 11 महिना भरतपुरमा काम गरेका बरालले जाँदा जाँदै आयोजना गरेको पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा उनले महानगरको सबैभन्दा बढी आमदानी हुने क्षेत्र एकीकृत सम्पत्ति कर भएकाले करको दायरा भन्दा पनि दायरा बढाएर काम गर्ने बताए। उनले भरतपुर अत्याधिक द्रुत गतिमा विस्तार भइरहेकाले जग्गाको प्लटिङलाई व्यवस्थित बनाउनु पर्ने बताए। हाल कुल बजेट 89 करोड़ भएको भरतपुरमा यो वर्ष मात्रै 6 करोड़ एकीकृत सम्पत्ति कर उठेको छ।
तनहुँ जिल्लाको खोला तथा नदीबाट अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा झिक्ने क्रम तीव्र रूपमा बढेको छ। खास गरी तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित कोत्र सदरमुकाम दमौलीको सेती र मादी नदी तथा बन्दीपुर र आबु खैरेनी स्थित मर्स्याङदी नदी किनाराबाट अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा झिक्ने गरेको पाइएको छ। अवैध रूपमा नदीजन्य सामग्रीहरू झिक्ने गिरोहले प्रतिबन्धित डोजर, एक्साभेटर लगायतका उपकरणहरू प्रयोग गरी रातिको समयमा सामग्री झिक्ने गरेको पाइएको छ। यसै क्रममा अवैध रूपमा नदीजन्य सामग्री झिक्दै गरेको अवस्थामा प्रशासनले ब्यास नगरपालिकाको बैरेनीबाट 2वटा ट्रक र 1वटा डोजर नियन्त्रणमा लिएको छ। अवैध रूपमा नदीजन्य सामग्री झिक्दै आएको गिरोहले ब्यास नगरपालिका बिल समेत नक्कली बनाइएको पाइएको छ। यता जिल्ला समन्वय समिति तनहुँले भने यस आर्थिक वर्षमा अवैध रूपमा नदीजन्य सामग्री झिक्ने गिरोहलाई कार्यवाही गर्दा 7 लाखको हाराहारीमा राजस्व संकलन भएको जनाएको छ।
लागू औषधको कारोबारमा रहेका 8वटा भारतीय साना तथा ठूला सवारी मकवानपुरमा पक्राउ परेका छन्। 1.5 महिना यता देशका विभिन्न भागमा सामग्री बोकेर आएका भारतीय नम्बर प्लेटका सवारीले फर्कने क्रममा लागू औषध बोकेर लैजाने गरेको सुराकी पाएपछि चेक जाँचका क्रममा मकवानपुर प्रहरीले भारतीय गाडीबाट लागू औषध गाँजा र चरेस बरामद गरेको छ। विशेषतः काठमाडौँ गएर फर्कने क्रममा रहेका ग्यास बोकेका बुलेट, भारवाहक ट्रक तथा साना गाडीमा लागू औषध बोक्नकै लागि छुट्टै फल्स बनाएर लागू औषध बोक्ने गरेको तथ्य पक्राउ परेका सवारीबाट खुलेको मकवानपुरका प्रहरी नायब उपरीक्षक वामदेश गौतमले बताए। पछिल्लो समय मकवानपुरको पालुङ, मनहरी क्षेत्र, चितवन, धादिङ र नुवाकोटबाट गाँजाको कारोबार हुने गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पछिल्लो समय लागू औषधको कारोबार भारतीय गाडीबाट बढी मात्रामा हुने गरेको छ।
जातीय छुवाछुत विरुद्धका लागि नेपालमा सैद्धान्तिक कानून बनेपछि त्यसको व्यवहारमा लागू हुन नसकेको सरोकारवालाहरूले बताएका छन्। 21औं शताब्दीमा आइपुग्दा पनि जातीय छुवाछुत जस्तो कुप्रथा कायम हुनु दुखद भएको औँल्याएका हुन्। 52औं अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवसको अवसरमा सैना महिनामा आयोजना गरिएको एक कार्यक्रममा बोल्ने वक्ताले सो कुरा बताएका हुन्। गाउँमा मात्र नभएर राजमार्गले छोएको विकासी क्षेत्रमा समेत दलित वर्गमाथि विभेद हुने गरेको उनीहरूले बताए। दलित वर्ग उत्थान समन्वय समिति रूपन्देहीका अध्यक्ष वीर बहादुर विकको अध्यक्षतामा इलाका प्रशासन कार्यालय रूपन्देहीका कृष्ण प्रसाद भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जिल्ला विकास समितिका योजना प्रमुख विष्णु प्रसाद ढुङ्गाना, सैनामाइना नगर समितिका सभापति राम प्रसाद अधिकारी लगायतले बोलेका थिए।
इटहरी उपमहानगरपालिका 18 को रहीपुरमा सञ्चालित Kaji Rai Smriti RFC gold cup football प्रतियोगिताको उपाधि फाइनल खेलमा बिसनपुर युवा क्लबले जितेको छ। फाइनलमा चौतारी युवा क्लब रहीपुरले बिसनपुर युवा क्लबलाई 1-0 हराएर उपाधि हात पारेको हो। प्रतियोगितामा बिसनपुरका सागर तामाङले सुन्दर एक गोल गरेका थिए। सोही गोल नै खेलको पहिलो र अन्तिम एवं निर्णायक गोल बन्न पुगेको थियो। उपाधिसँगै 15,000 नगद ट्रफी र मेडल प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी उपविजेता बनेको चौतारी युवा क्लब रहीपुरले 7,000 नगद तथा सिल्ड मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। प्रतियोगितामा इटहरी एवं आसपास क्षेत्रका 10वटा टिमले भाग लिएका थिए।
तेस्रो शालिमार मिस चितवनको उपाधि सुमन गुरुङले हात पारेकी छिन्। चितवनको नारायणगढमा भएको प्रतियोगितामा 27 प्रतिस्पर्धीलाई पछि पार्दै सुमनले मिस चितवनको ताज जितेकी हुन्। मिस चितवन भएसँगै उनले एउटा फेसिनो स्कुटर, नगद पुरस्कार तथा पावर हाउस जिमको तर्फबाट निशुल्क सेवा समेत पाएकी छिन्। यसै गरी उपाधिसँगै सुमन वाइल्ड कार्ड मार्फत मिस नेपाल 2017मा समेत सहभागी हुन पाउनेछिन्। प्रतियोगितामा Manisha Bhattarai first runner up, Subeksha Sharma second runner up भएका थिए। सन् 2013 देखि मिस चितवन प्रतियोगिता आयोजना हुन थालेको हो। अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप प्रतियोगिताको 12औं संस्करण पूर्वाञ्चलको इटहरीमा आयोजना हुने भएको छ। इटहरीमा हालसम्मकै ठूलो अन्तर्राष्ट्रिय स्तरको तेक्वान्दो प्रतियोगिताका रूपमा रहने प्रतियोगिता सन् 2018मा गर्न लागि हो। प्रतियोगिताका निर्देशक दिवाकर डान महर्जन सहितको टोली नेपाल आएर प्रतियोगिताको बारेमा जानकारी गराएको हो। 2 वर्षमा हुने प्रतियोगिताको 12औं संस्करण अस्ट्रेलियाको सिडनीमा आयोजना हुने भनिए पनि खेलकुद परिषदको पहलले इटहरीमा हुन लागेको हो। आईओएफटीसी को 12औं संस्करणका लागि दक्षिण एसियाबाट नेपाल सहित भारत, पाकिस्तान, श्रीलंका, बंगलादेशको सहभागिता रहनेछ।
स्थानीय तह निर्वाचनको विरोध गर्दै आएको मधेसी मोर्चाले जिल्ला समन्वय समिति महोत्तरी र जलेश्वर नगरपालिकाको कार्यालयको बोर्डमा कालो पोतेको छ। मोर्चाका कार्यकर्ताले दुवै कार्यालयमा तालाबन्दी पनि गरेका छन्। जिल्ला विकास समितिबाट जिल्ला समन्वय समितिमा रूपान्तरण गरिएको बोर्डमा मोर्चा कार्यकर्ताले कालो पोतेका हुन्। मोर्चाका कार्यकर्ताले जिल्ला समन्वय समितिको बोर्ड हटाएर प्रदेश मधेस सरकार नामक बोर्ड समेत राखेका छन्। कालो पोतेपछि आयोजित कार्यक्रममा सद्भावना पार्टी महोत्तरीका अध्यक्ष सुदीप कुमार झाले संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन हुन नदिने चेतावनी दिए। राजनीतिक सहमति कायम नभई स्थानीय तह सञ्चालन समेत गर्न नदिने उनीहरूको भनाइ थियो।
डडेलधुरामा उग्रतारा सार्वजनिक यातायात व्यवसायी समितिले पहिलो पटक घटाल एयर सस्पेन्सन एसी बस सेवा सञ्चालनमा ल्याएको छ। सुरक्षित यात्राका लागि नयाँ प्रविधि युक्त एन्टी रोड बार र क्लच प्लेट राम्रो भएको उक्त बसमा एसी सहित मिनी क्याबिन र शौचालय समेत रहेको समितिले जनाएको छ। जिल्ला सदरमुकाममा एक कार्यक्रमको आयोजना गरी सेवा प्रारम्भ गरिएको समितिका अध्यक्ष सन्तोष कुमार खड्काले जानकारी दिए। डडेलधुरा जिल्लामा प्रधान कार्यालय स्थापना गरी 2063 सालबाट सेवा शुरू गरेको उग्रतारा सार्वजनिक यातायात व्यवसायी समितिले 2071 सालमा डडेलधुरा काठमाडौँ डिलक्स बक्स सेवा शुरू गरेको थियो भने अहिले एयर सस्पेन्सन एसी बस सेवा सञ्चालनमा ल्याएको हो। पहिलो पटकका लागि 6वटा बसबाट सेवा शुरू गरिएको र भविष्यमा आवश्यकता अनुसार थप गर्दै जाने योजना रहेको समितिले जनाएको छ।
सुनसरीको रामधुनी नगरपालिका क्षेत्र तथा त्यस आसपासमा सञ्चालित 15 बढी विद्यालयहरूको शैक्षिक, भौतिक एवं सामाजिक अवस्थाका पक्षमा चालिनुपर्ने कदमका विषयमा छलफल कार्यक्रम सम्पन्न गरिएको छ। ओल्ड भिजन नेपालको सहयोग तथा युथ क्रिएसन सुनसरीको आयोजनामा भएको उक्त कार्यक्रममा जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक, स्रोत व्यक्ति, विभिन्न विद्यालयका प्रधानाध्यापक, नगरपालिकाका अधिकृत एवं संचारकर्मी र राजनीतिक दलका प्रतिनिधिहरूबीच छलफल भएको थियो। अनुगमनका क्रममा कतिपय विद्यालयमा कक्षा 7 का विद्यार्थीहरूले नेपाली अक्षर समेत नचिनेको भेटिएको भन्दै सहभागीहरूले चिन्ता व्यक्त गरेका थिए। विशेष गरी चाँदबेला गाविस स्थित नेराहरी माविको 7 कक्षासम्मका विद्यार्थीले नेपाली अक्षर समेत राम्ररी नचिनेको भेटिएको छ। कार्यक्रममा सो विद्यालयका प्रधानाध्यापक काशीराम चौधरीले गल्ती स्वीकार्दै सुधारको प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा विद्यालयका वर्तमान शैक्षिक, भौतिक एवं अन्य सुधारका पक्षमा समुदाय, राजनीतिक दल र स्वयं शिक्षा कार्यालय, शिक्षक, अभिभावकहरू सबै मिलेर अघि बढ्न जरुरी रहेको निष्कर्ष निकालिएको थियो।
धनुषा जिल्लामा बढ्दै गएको दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले धनुषा ट्राफिक प्रहरीले स्पीड चेक जाँच र प्रेसर हर्न नियन्त्रण अभियान थालेको छ। ट्राफिक प्रहरीले स्पीड चेक जाँच गर्न थालेपछि सवारी साधनको दुर्घटना ह्वात्तै घटेको कार्यालयले जनाएको छ। विभिन्न चोक र हाईवेलाई केन्द्रित गरी ट्राफिक प्रहरीले यो अभियान चलाएको हो। 2 दिनमा मात्रै ट्राफिक प्रहरीले करिब 100 सवारी साधनलाई स्पीड चेक जाँच र त्यतिकै संख्यामा प्रेसर हर्न रहेको सवारीका साधनलाई नियन्त्रणमा लिई कारवाही थालेको छ। प्रेसर हर्न लगाएको सवारी साधनहरूको हर्न खोली जान दिने र कम प्रेसर भएको हर्न लगाउनको लागि अहिले सल्लाह दिइरहेको र पछि कानून बमोजिमको कारवाही गर्ने प्रहरीले बताएको छ। प्रेसर हर्नका कारण ध्वनि प्रदूषण हुनुका साथै दुर्घटनामा पनि ठूलो भूमिका खेल्ने गरेका कारण यी समस्या समाधान गर्नतिर लागेको ट्राफिक इन्सपेक्टर हरिनन्दन चौधरीले बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।